समस्या परे दिने गाउँपालिका छ, जे परे पनि समस्यामा समाधान गर्ने गाउँपालिका छ, पैसा चाहिए, टिचर चाहिए, दिने गाउँपालिका छ। तर गाउँपालिकालाई सन्देश यो पनि छ है, किन भन्दा शिक्षाको संसारको सबैभन्दा समाजको महत्त्वपूर्ण अङ्ग भनेको शिक्षा हो। शिक्षालाई सबैभन्दा विकासको मुख्य अङ्गमा राख्नुहोला र शिक्षाका समाधानहरू अझै भइरहेका छैनन्। जुन विद्यालय होस् शिक्षालाई मुख्यतयमा राख्नुहोला भन्ने गाउँपालिकालाई सन्देश पनि दिन चाहन्छु। किन भन्दा अनुगमन र अलि विकट ठाउँमा भएका विद्यालयहरूको लागि ख्याल गरिदिनु होला। साना भनौँ न पढ्न नसक्ने निमुखा परिवारहरूका लागि पनि कोही थोरै विद्यार्थी छन् भने पनि त्यो विद्यालयको लागि हक अधिकार सुनिश्चितको लागि ख्याल गरिदिनु होला। वडा अध्यक्ष प्रमुख अतिथि हुनुहुन्छ, सन्देश लैदिनु होला, मेरो सन्देश छ। लम्ब्याउन चाहन्न। हाम्रा संस्थापक ज्यूहरू यो विद्यालयलाई यहाँसम्म पुर्याउनु भयो र बेला बेलामा हाम्रो विद्यालयमा विभिन्न खड्काहरू परिरहे, समस्याहरू परिरहे र कोहीले समस्याका समाधान, कोहीले आर्थिक समस्याका, भौतिक समस्याका समाधान हामीले उतार्दै गयौँ, उतार्दै गयौँ। जो यहाँ छ त्यसले बढी काम गर्नुपर्छ र जो बाहिर छ, अलि टाढा छ, जो युवा छ, युवा अलिकता धैर्य भएर सुन्नु होला, धैर्य भएर लाग्नु होला, खटेर काम गर्नुपर्छ। पहिले सामाजिक सञ्जाल छ, अलि होसियार पनि हुनु होला है। मैले युवावर्गलाई भन्न चाहन्छु, किन भन्दा खटेर काम गर्नेलाई सम्मान गर्न जान्नु होला कि सम्मान अब काम गर्नु होला। किन भन्दा काम गर्न, सामाजिक काम गर्न सजिलो छैन हजुर। मैले सबैलाई भन्न चाहन्छु, समय दिन, धेरै समय दिन जरुरी छ। समय धेरै दिन सकिन्छ। मलाई जो सम्मान गर्नुभयो, मैले धेरै समयको दिएको थिएँ र सम्मान गर्नुभयो, अझै मलाई वजन बढेको छ। मैले धेरै काम गर्नुपर्छ भन्ने कुरो मलाई जिम्मेवारी बढेको छ। यस्तै मैले केही सम्मान क्याम्पसमा पाएको थिएँ, म त्यहाँ क्याम्पसमा काम गर्दैछु र त्यहाँ पनि जिम्मेवारी बढेको छ, काम अझै गर्नुपर्छ। मैले काम गरेको छेउ पनि भएको छैन, धेरै काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। यसै गरी सत्यवती माविमा पनि मेरो केही अंश सदस्य भएको हुनाले त्यहाँ पनि धेरै काम गर्न मैले इच्छा आकाङ्क्षा लिएको छु, काम गर्नुपर्छ र सबैले गर्नुपर्छ भन्ने मान्यता लिएको छु। र सामाजिक सञ्जाल चलाउनेहरूलाई पनि सामाजिक काम गर्न दुःख छ भन्ने जान्नुहोला र काम गर्नुहोला, चाहे जुनसुकै पार्टीको होस्। मैले फर्काइ फर्काइ भन्छु, चाहे जुनसुकै पार्टीको होस्, काम गर्ने व्यक्तिहरूलाई सम्मान गर्न जान्नुहोस्, काम गर्नुहोस्, काम गर्नेहरूलाई सम्मान गर्न जान्नुहोस् र सम्मान गर्न मैले पनि जान्नुपर्छ, अर्काले पनि जान्नुपर्छ, सबैले जान्नुपर्छ। काम गर्न सजिलो छैन। हामी तयारीका लागि बैठक बस्नुपर्छ र कामका लागि तयार हुनुपर्छ र सफल पार्नका लागि खट्नुपर्छ। यो कुरो सबैले जान्न जरुरी छ भन्न चाहन्छु। यसै गरी यो विद्यालयमा अहोरात्र खटी यो विद्यालय यहाँसम्म ल्याइ पुर्याउने संस्थापक ज्यूहरू टुङ्ग्याउँछु। धन्यवाद। जय सरस्वती माता।